र संविधान कार्यान्वयनमा स्थानीय तहको निर्वाचनको वातावरण बनाउन र अनि तराई, मधेस, पहाड, हिमाल सबैलाई जोडेर निर्वाचनतिर लैजान पनि असाध्यै संवेदनशील समयमा महत्त्वपूर्ण भूमिका खेल्ने अवसर हाम्रो पार्टीलाई प्राप्त भयो। निर्वाचनको परिणामको बारेमा साह्रै धेरै चिन्ता हामीले गरेको भए निर्वाचनै हुन नसक्ने खतरा मैले देख्ने गर्थेँ र अहिले त्यसको परिणाम त कहिले कुन पार्टीले जित्ने हार्ने भइ नै राख्छ, तर मुख्य कुरा देशले जित्नु पर्यो, जनताले जित्नु पर्यो, यो राजनैतिक परिवर्तनको प्रक्रियाले जित्नु पर्यो भन्नेमा हामीले ध्यान केन्द्रित गरेको हुनाले देश निर्वाचनमय भएको छ र हामी अब यो वर्षमा त्यो सबै कुरा सकेर चाहिँ आर्थिक विकासतिर चाहिँ केन्द्रित हुने अवसर अब प्राप्त हुँदैछ। यद्यपि अहिले पनि केही प्रवृत्तिहरू, केही तत्त्वहरू यो संविधान कार्यान्वयनको प्रक्रियालाई अवरोध गर्ने कोसिस त गरेका छन्, तर त्यो कोसिस अब करिब करिब धराशायी भएको छ भन्ने मलाई लाग्छ। उनीहरूको त्यो कोसिस नेपाली जनताले सम्पूर्ण रूपले खारेज गरिदिएको छ। यो संविधान कार्यान्वयनको प्रक्रियामा जनताको जति उत्साहवर्धक सहभागिता भयो, दुई चरणको 6वटा प्रदेशको निर्वाचनमा जे देखियो र अब 2 नम्बर प्रदेशमा पनि जे देखिँदैछ त्यसले नेपाली जनता सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नै संस्थागत गरेर यसैको माध्यमबाट अब आर्थिक विकासतिर जाने र चाहिँ समाजवाद उन्मुख राज्य भनेर जो भनिएको छ, समाजवादको निर्माणतिर लाग्ने कुरामा प्रतिबद्ध छ भन्ने कुरा देखिएको छ। यो पहिलो कुरा हो। अब हाम्रो सेक्रेटारिएटको बैठकले यो कुराको समीक्षा गर्दा समग्रमा त जसरी देश परिवर्तन संस्थागत गर्ने प्रक्रियामा गएको छ, बिल्कुल ठिक बाटोमा देश गएको छ र हाम्रो पार्टीले जे भूमिका खेल्ने अवसर प्राप्त गर्यो त्यसमा हामीले गर्व गरेका छौँ। तर आफ्नै पार्टीको बारेमा भन्दा चाहिँ फेरि हाम्रो राजनैतिक मुद्दाको दृष्टिकोणले अनि परिवर्तनका सबै भूमिकाको दृष्टिकोणले हामी अग्रपङ्क्तिमा हुँदाहुँदै पनि निर्वाचन परिणाम हाम्रो अपेक्षा गरे अनुसार किन आएन भन्ने कुराको पनि हामीले सेक्रेटारिएटको बैठकमा गम्भीर समीक्षा गऱ्यौँ र त्यसमा मुख्यतः सङ्गठनात्मक चाहिँ अस्तव्यस्ततालाई नै मुख्य कारण हो भनेर हामीले सङ्गठन निर्माणमा अब सङ्गठन, सङ्गठन र फेरि सङ्गठन गर्यो भने जनता अझै पनि चाहिँ हामीप्रति भरोसा गरेका छन् भन्ने निष्कर्षमा हामी पुगेका छौँ। त्यसको साथै देशको समग्र राजनीतिक परिस्थितिको बारेमा हिजैदेखि हामी शान्ति प्रक्रियामा आएदेखि पहिलो संविधान सभामा र दोस्रो संविधान सभामा पनि यो देशको राजनैतिक स्थिरता कायम गर्न र आर्थिक विकासलाई नयाँ गति दिएर समाजवादतिर जाने कुराको आधार तयार पार्ने हिसाबले हामीले यो वेस्ट मिनिस्टरियल सिस्टम जुन छ त्यो सिस्टम नेपालको निम्ति उपयुक्त छैन। यसले जहिले पनि अस्थिरता, जहिले पनि अराजकता, अस्तव्यस्तता मात्रै नेपालमा सिर्जना गर्यो। त्यसकारण पहिलो संविधान सभामा जति बेला हाम्रो पार्टीको नेतृत्वको हैसियतले, दलको नेताको हैसियतले म आफै विवाद समाधान समितिको संयोजक थिएँ र त्यति बेला नेपाली कङ्ग्रेस, एमाले, माओवादी हामी सबैको र मधेस केन्द्रित दलहरूको समेत सबैको सहमति थियो कि अब वेस्ट मिनिस्टेरियल सिस्टमबाट होइन, हामी अब चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको सिस्टमबाट जानुपर्छ ताकि 5 वर्ष कम्तीमा पनि देशमा राजनीतिक स्थिरता होस् र जनताले विकासको अनुभूति गर्ने वातावरण बनोस् भनेर सहमति भएको पनि थियो। तर दोस्रो संविधान सभामा आउँदा अङ्कगणित फरक पर्यो। अङ्कगणित फरक परेपछि नेपाली कङ्ग्रेस र एमाले दुवै पार्टी त्यो पहिलाको सहमतिको अडानबाट उहाँहरू पछि हट्नुभयो। तर हामी माओवादी र अरू कतिपय पार्टीहरू चाहिँ ले फेरि त्यो कुरालाई हामीले कायमै राख्यौँ। हामीले त्यति बेला पनि भनेका थियौँ कि चाहिँ देशको राजनीतिक अवस्था र इतिहासको अनुभव जो देखिएछ 7 सालदेखिको त्यो अनुभवको आधारमा भन्दा यहाँ चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख नै उचित छ भनेर हामीले भिन्न मत राखेका पनि छौँ। अब यहाँ आउँदा जस्तो हामी सबैलाई थाहा छ, 62-63को आन्दोलनपछि 10 वर्षमा 10वटा सरकार देशले र जनताले भोग्नु पर्यो र त्यसको अस्थिरताको भार बोझ नेपाली जनताले उठाउनु पर्यो।
अहिले अब संविधान घोषणा भएपछि त होला भन्ने अपेक्षा हो नेपाली जनताको र हामी सबैको पनि, तर संविधान घोषणा भएको 3 वर्ष पुगेको छैन, 3टा सरकार बनिसक्यो भने यसले के देखायो भने यो वेस्ट मिनिस्ट्रियल सिस्टमबाट जाँदा नेपालमा राजनीतिक स्थिरता हुन सम्भव छैन, आर्थिक समृद्धिको जो जनताको चाहना छ त्यो सम्बोधित हुने स्थिति पनि छैन भनेर हामीले त्यो कुरालाई फेरि एकचोटि सबै पार्टीहरूलाई अपिल पनि हामीले गरेका छौँ र गम्भीर छलफल सुरु पनि गर्दैछौँ हामी। र अनि सबैतिर आम जनतालाई पनि र तपाईँ पत्रकार साथीहरूलाई पनि यो देशको माया हुने सबैलाई 7 सालदेखि अहिलेसम्म न पञ्चायतको बेलामा पनि राजा महाराजाहरूले कुनै प्रधानमन्त्रीलाई 5 वर्ष काम गर्न दिएन। अब अहिले पनि चाहिँ त्यो स्थिति हेऱ्यो भने कहीँ न कहीँ सामन्ती शक्तिहरू र विदेशी प्रतिक्रियावादी शक्तिहरू कहीँ न कहीँ त्यहाँ नेपालमा स्थिरता नहोस् भनेर चाहनेहरूले नै यो वेस्ट मिनिस्टरै थोपर्दिने, नेपालको हावापानी माटो सुहाउँदो होस् नहोस् जसरी पनि थोपर्ने कोसिस गरेका छन्। हामी नेपालीहरूले आफ्नै राष्ट्रको सर्वोत्तम हित, यहाँको स्थिरता, राष्ट्रिय एकता पनि, किनकि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुँदा मधेस, पहाड, हिमाल सबैले चुन्छ र राष्ट्र एकताबद्ध पनि हुन्छ। राष्ट्रिय स्वाधीनताको सुदृढीकरणको दृष्टिकोणले पनि यो महत्त्वपूर्ण छ भनेर हामीले भनेका छौँ। तपाईँहरूले थाहा पाइसक्नु भएको छ र तपाईँहरूले यो विषयलाई गम्भीरतापूर्वक लिएर यहाँ यो प्रदेशमा पनि तपाईँहरूले यो विषयलाई एउटा डिबेटमा लानुहुनेछ भनेर म विश्वास र आग्रह दुवै गर्न चाहन्छु। दोस्रो, हामीले पार्टीलाई अझ एकताबद्ध गर्ने, पार्टी विभाजनको कारणले पनि माओवादीको अपेक्षित परिणाम नआएको भन्ने कुरा स्वतः सबैले बुझ्ने कुरा छ। हामीले वैद्यजीदेखि बाबुरामजीदेखि विप्लवसम्म सबैलाई एकताबद्ध हुन अपिल पनि गरेका छौँ। अहिले छलफल सबैसँग चलि पनि राखेको छ। त्यसको सकारात्मकै परिणाम आउँछ भन्ने हामीले सङ्केत पाइरहेका पनि छौँ। त्यसको साथै निर्वाचन प्रणाली पनि हाम्रो साह्रै खर्चिलो हुने भयो। सामान्य अब मध्यम वर्गले पनि चुनाव लड्न नसक्ने जस्तो स्थिति हुँदैछ। तल्लो वर्गको त कुरै छोडिदिउँ, गरिब किसान मजदुरले चुनाव त त्यो आकाशको फलै हुने भयो, चुनाव लडेर जित्ने भन्ने कुरा। मध्यम वर्ग तपाईँ हाम्रो जस्ता चाहिँ व्यवसायीहरू पनि सायद अब चाहिँ ढाड भाँचिने नै स्थिति भयो चुनाव लड्ने भनेको। एउटै गाउँपालिका नगरपालिकाको चुनाव करोडौँ चाहिँ खर्च गर्नुपर्ने स्थिति भएपछि अब प्रदेशको चुनावमा यहाँ हामीले अस्ति एउटा हिसाब हेर्दाखेरि एउटा गाउँपालिकाको चुनावमा 10 करोड, अब 10 करोड खर्च गरेर गाउँपालिका लड्नु पर्ने भएपछि त अब प्रदेशमा त 20 करोड हुने भयो, त्यसपछि केन्द्रमा जाँदा त 40 करोड हुने भयो। अब बेसरी चाहिँ तपाईँको तस्करी गरेर भ्रष्टाचार गरेर अरबौँ कमाएकालाई त त्यो 40-50 करोड पनि केही जस्तो हुँदैन, तर आम नेपालीहरूको निम्ति त यो त असम्भव कुरा भयो। भनेपछि जो अलि बढी तस्करी गर्ने, भ्रष्टाचार गर्ने, दुई नम्बरी काम गर्नेहरूको हातमा जाने भयो चुनाव चाहिँ, यो धेरै चिन्ताको विषय भयो। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र जस्तो ठुलो ऐतिहासिक परिवर्तन पनि ल्यायौँ, तर निर्वाचन प्रणाली हेर्दा चाहिँ बडो भयावह स्थिति देखिन थाल्यो भनेर पनि हाम्रो सेक्रेटारिएटले यो बारेमा नै विचार गरौँ भनिएको छ। अहिले हामीले त्यसलाई तुरुन्तै आन्दोलनको विषय भनेर भनेका छैनौँ। प्रमुख पार्टीहरूलाई यो विषयमा गम्भीर छलफल गरौँ र त्यस्तो निर्वाचन प्रणाली खोजौँ जसले यो खर्च गर्न नपरोस्, जनताले मन लागेको पार्टीलाई आफ्नो विवेक प्रयोग गरेर भोट दिने स्थिति बनोस्। त्यो भनेको हामीले अहिले मिश्रित निर्वाचन प्रणाली भनेर अपनाएका छौँ। यो मिश्रित हटाएर पूर्ण समानुपातिक भनिदियो भने खर्च लाग्दैन। त्यसपछि पार्टीहरूलाई जसलाई जसको सिद्धान्त, विचार, नीति, योजना मनपर्छ त्यसलाई भोट हालिदिने हुन सक्छ। र यो फेरि दुनियाँमा धेरै देशमा भइ पनि राखेको छ, यो हुन सक्छ। अथवा हामी कङ्ग्रेस एमालेसँग अहिले भनिरहेका छौँ अरू कुनै उपाय छ भने नि खोजौँ, तर यो चाहिँ धेरै धनीहरूले मात्रै चुनाव लड्ने, अरू जनता लड्न नसक्ने प्रणालीबाट देशलाई बचाउँ पनि हामीले भनेका छौँ। यो अहिले हामीले छलफलको तहमा गम्भीर रूपले चाहिँ छलफल गरौँ, नत्र भने अप्ठ्यारो विकृतिहरू थुप्रै खालका जन्मिन सक्छन् यसैबाट भनेर पनि हामीले भनेका छौँ। यो विषयमा पनि तपाईँहरूले सकारात्मक ढङ्गले चाहिँ जनताको बिचमा लैदिनु होला। मैले अहिले सुरुमा भन्ने यही हो, अब केही छैन।